बब्लु गुप्ताले मन्त्री हुँदाखेरि भिक्टर पौडेललाई 2 करोड रुपियाँ पैसा बुझाएको अरे। अनि सोसियल मिडियाले बालेनलाई वा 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 गर्दै।
समाजलाई नै एउटा मिसलिड गर्ने, समाजलाई आतङ्कित गर्ने अनि समाजलाई नै खालको एउटा दुविधामा लैजाने खालको अभिव्यक्ति दुर्गा प्रसाईले दिँदै गर्दा यदि त्यसमा सत्यता छ भने त्यस्ता मान्छेहरूले नैतिक रूपमा कि त राजीनामा दिनु पर्यो, होइन? त्यस्ताहरूलाई चाहिँ सरकारमा बस्ने कुनै पनि अधिकार छैन। यदि होइन दुर्गा प्रसाईले बोलेका झुट छन् भने त दुर्गा प्रसाईलाई कारवाही गर्नु पर्यो नि त। भनेपछि अन्तिममा गएर जोडिने भनेको सत्ता प्राप्ति, सत्ता मोह नै हो र सबै मान्छेलाई सत्ता नै चाहिएको हो भने दुर्गा प्रसाईलाई सत्तामै पुग्नुको लागि नै यति साह्रो गरेको भने देशलाई फेरि पनि पछाडि धकेल्ने कामहरू नगरौँ, होइन? यो देशमा चाहिएको छ, ठिक छ, दुर्गा प्रसाई जस्तो एउटा हक्की मान्छे, बोल्ने मान्छे पनि यो देशलाई एउटा नेतृत्वमा लैजाँदा ठिक होला भन्ने खालको एउटा जनताले त्यो पनि चाहेको होला। तर दुर्गा प्रसाईलाई कसरी विश्वास गर्ने, कसले कतिजनाले विश्वास गर्ने, होइन? आज दुर्गा प्रसाईले आन्दोलन गरेको, होइन, विगत वर्षहरूदेखि हामीले हेर्ने हो भनेदेखि दुर्गा प्रसाईले भुइँ मान्छेको एउटा सेन्टिमेन्ट पक्रेर भुइँ मान्छेलाई बचाउँछु भनेर भुइँ मान्छे, गरिब जनता, पीडित, होइन, ती गरिबहरूको भावनालाई पक्रेर अनि गरिबहरूलाई चाहिँ एउटा मोहरा बनाएर दुर्गा प्रसाईले नागरिक बचाउ महाअभियान भनेर चाहिँ उनी अगाडि बढेका छन् र केही हदसम्म नागरिक बचाउ महाअभियानले केही भुइँ मान्छेहरूलाई राहत पनि मिलेको छ, त्यसमा नो डाउट, होइन, त्यसमा कुनै शङ्का छैन। धेरैले केही हदसम्म एउटा बाँच्ने आशा पाएका छन्। तर त्यही भुइँ मान्छेलाई बचाउने नाममा दुर्गा प्रसाईले आज त्यसलाई भुइँ मान्छेहरूलाई, त्यो गरिब मान्छेहरूलाई, त्यो पीडितहरूको त्यो भावनालाई, त्यो पीडालाई चाहिँ आज मोहरा बनाएर राजावादी आन्दोलनमा कन्भर्ट गरेर मिसलिड गरिराखेको, मिसयुज गरिराखेको अवस्थाहरू चाहिँ त्यो चाहिँ यथार्थ त्यही हो। किनभने दुर्गा प्रसाईले अहिले यो देशमा राजा चाहिन्छ भन्दै आएका छन् र त्यो राजा चाहिन्छ भन्नको लागि फेरि उनले कसलाई भन्छ, कसको एउटा हवाला दिन्छन् भने त्यही भुइँ मान्छे, ती गरिब पीडितहरूलाई चाहिँ ल्याउने कुरा उनले गरिरहेको छन्। र आज पनि उनले काठमाडौँको सुकुम्बासीमा गएर चाहिँ अब बालेनले डोजर चलाउँछन्, त्यस कारणले गर्दाखेरि बालेनलाई खुँडा तरबार ल्याएर हान, काट, मार, होइन, प्रतिकार गर भन्ने खालको अभिव्यक्ति दिएको छ। कहिले दुर्गा प्रसाईले यी मङ्गोलहरूले यो देश टुक्र्याउन आँटेको, प्रदेश 1 नम्बरलाई टुक्र्याउन आँटेको अब अवस्थाहरू छ, यस कारणदेखि मङ्गोलहरूदेखि यो देशलाई खतरा छ भनेर मङ्गोलहरूलाई कतिर चलाउँछन्। अर्कोतिर गएर आज सुकुम्बासीलाई उक्साएर बालेनलाई प्रहार गर भनेर चाहिँ एक खालको त्यहाँनिर सुकुम्बासी र स्थानीय सरकार बिचमा द्वन्द्व गराउने, लडाइँ गराउने, होइन, रक्तपात गराउने खालको एउटा, होइन, त्यहाँ बिचमा बेमेल गराउने, त्यो बिचमा एउटा घुसपेट गराएर चाहिँ त्यो उनीहरूलाई चाहिँ उक्साएर चाहिँ आतङ्क फैलाउने एउटा आतङ्ककारीले जस्तो एउटा व्यवहार दुर्गा प्रसाईले गरिरहेको छ। अर्कोतर्फ धार्मिक द्वन्द्व ल्याउने, धर्मको कुरामा ल्याएर डङ्की डङ बोलेर, होइन, मान्छेलाई यो धर्म र त्यो धर्म भनेर मान्छेलाई धर्म धर्ममा क्लास एउटा छुट्याइदिएको छ उनले, होइन। त्यस पछाडि भुइँ मान्छे र यता गरिब भन्दै मान्छेलाई उक्साइराखेको अवस्थाहरू छ, सुकुम्बासीलाई उक्साइराखेको छ, गरिब जनता तिमीहरूले बाँच्नु पर्दैन भन्दै भन्ने यस्ता यदि बोल्ने हो भने त पहिल्यै बोल्नुपर्ने हो नि त। तर अहिले आएर बालेन शाहलाई पनि एउटा अप्ठ्यारोमा पार्नको लागि यी दुर्गा प्रसाईले यस्ता कुराहरू बोलिरहेको अवस्थाहरू छ। अब दुर्गा प्रसाईले जहाँ गयो त्यहीँ यस्तो खालको बोलिरहन्छन्। अर्का थरी राजावादीहरूले के भन्छन् भने हामी कुनै पनि बेला जुनै पनि स्थिति सृजना गर्न सक्छौँ, जुनै पनि स्थितिमा चाहिँ हामी राजा ल्याएरै छोड्छौँ, चाहे मार्न परोस् चाहे मर्न परोस् भन्छ। यो खालको एउटा नि एउटा यो देशलाई नै गृहयुद्धतिर लैजाने, देशलाई नै एउटा अशान्त बनाउने तत्त्वको रूपमा यो दुर्गा प्रसाई दाई चाहिँ आज स्थापित भइराखेको छ, होइन। यो एकदमै अलिकति गलत भइराखेको छ, किनभने दुर्गा प्रसाई जस्तो मान्छे आज भुइँ मान्छेले उनलाई चाहिँ मसिहाको रूपमा माने, तर उनी भुइँ मान्छेको मसिहा चाहिँ होइन, तर भुइँ मान्छेलाई मिसलिड गरेर, मिसयुज गरेर आज राज्यसँग लडाइँ गर्ने, राज्यलाई चाहिँ सडकमा तिनीहरूलाई उतार्ने, होइन, त्यस पछाडि सरकारसँग चाहिँ एउटा रक्तक्रान्ति गर्छु भन्ने एउटा भुइँ मान्छेलाई मोहरा बनाएर त्यो एउटा हतियारको रूपमा प्रयोग गर्ने खालको एउटा चाहिँ व्यवहार चाहिँ दुर्गा प्रसाईजीको देखियो, होइन। त्यस कारण दुर्गा प्रसाईले अहिले पछिल्लो समय जुन खालको एउटा अभिव्यक्तिहरू दिइराखेको छ, बहुत डेन्जर छ, बहुत डरलाग्दो छ, होइन। अब भर्खरै अब तपाईँको मन्त्री बब्लु गुप्ताको विषयमा उनले भनेका कुरा चाहिँ 2 करोड रुपियाँ दिएर चाहिँ बब्लु गुप्ता मन्त्री बनेको भन्ने कुरा दुर्गा प्रसाईले भनिरहेको छ।
यस्तो खालको अभिव्यक्ति, छाडा अभिव्यक्ति होइन, यो खालको एउटा समाजलाई नै एउटा अविश्वास पैदा गर्ने, समाजलाई नै एउटा मिसलिड गर्ने, समाजलाई आतङ्कित गर्ने अनि समाजलाई नै खालको एउटा दुविधामा लैजाने खालको अभिव्यक्ति दुर्गा प्रसाईले दिँदै गर्दा यदि त्यसमा सत्यता छ भने त्यस्ता मान्छेहरूले नैतिक रूपमा कि त राजीनामा दिनु पर्यो होइन, त्यस्ताहरूलाई चाहिँ सरकारमा बस्ने कुनै पनि अधिकार छैन। यदि होइन दुर्गा प्रसाईले बोलेका झुट छन् भने त दुर्गा प्रसाईलाई कारवाही गर्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईले आज जे जे बोलेका छन्, दुर्गा प्रसाई आफैमा एउटा क्रान्तिकारी, आफैमा एउटा म यो देशका लागि देश बनाउँछु भनेर हिँडेको मान्छे हो भन्नुहुन्छ। तर सँगसँगै फेरि उहाँले दिएको अभिव्यक्तिहरूमा खालि भारतको हवाला दिनुहुन्छ होइन, भारत खालि भारत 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 भन्नुहुन्छ अनि भारतसँग नेपाललाई दिने कुराहरू कहिले गर्नुहुन्छ होइन। फेरि त्यो पनि छोडिदिउँ, कहिले गएर नरेन्द्र मोदी चाहिँ मेरै आफ्नै प्रधानमन्त्री जस्तो लाग्छ भन्ने कुरा भए, कहिलेकाहीँ अब फेरि मोदीकै होइन किताब चाहिँ विमोचन गरिरहेको पनि देखिन्छ। भारतप्रतिको उहाँको झुकाव एउटा छँदै नै छ र भारतप्रतिको एउटा उहाँको झुकाव सँगसँगै एउटा देशमा भएको व्यथिति, एउटा विसङ्गतिहरू देशमा छ, यो विषयमा उहाँले बोल्नुहुन्छ। तर यो बोल्दै गर्दाखेरि, यो भन्दै गर्दाखेरि अलिकति समाजलाई अवेरनेस त उहाँले गराउनु भयो, गराउँदै नै हुनुहुन्छ। आज सबैको कर्तव्य हो गलत कुरालाई गलत भन्नु र सही कुरालाई सही भन्नु। तर दुर्गा प्रसाईजीले पछिल्लो समय बोलेका धेरै कुराहरूले चाहिँ अलिकति होइन समाजलाई नै चाहिँ भड्काउने कुरा, समाजलाई नै अलिकति द्वन्द्वतिर लैजाने कुराहरू जस्तो देखिरहेको कारणले गर्दाखेरि चाहिँ अलिकति यो देशमै गृहयुद्ध हुने अथवा आज अब ग्रुप ग्रुप हुने क्या, एकातिर दुर्गा प्रसाईको एउटा ग्रुप अनि बालेनको एउटा ग्रुप, भेट भयो भने के गर्ने, हानाहान गर्ने, काटाकाट गर्ने, मारामार गर्ने, के गर्ने त, आखिर त्यही त हुने होइन। एकातिर दुर्गा प्रसाई ग्रुप, अर्कोतिर अनि कुनै पनि एउटा पार्टीको ग्रुप, फेरि भेट भयो भने के गर्ने, भेट भयो भने काटामार गर्ने, हानाहान गर्ने, मारामार, यही हो त देश। यस्तै हो त दुर्गा प्रसाईजीले चाहेको, त्यो होइन। यदि त्यो होइन भने दुर्गा प्रसाईजीले भन्नु खोजेको के त, यो देशमा परिवर्तन हो। अनि यो देशमा परिवर्तन चाहिँ के राजा आएर मात्रै हुन्छ? यो देशमा हिन्दू राज्य ल्याएर मात्रै हुन्छ कि के ल्याएर हुन्छ यो देशमा? कि यो देशमा जनतालाई चाहिएको के हो? राजा चाहिएको हो कि यो जनतालाई चाहिँ तपाईँको हिन्दू राज्य धर्म चाहिएको हो कि के चाहिएको देशलाई? यो देशलाई चाहिएको भनेको विकास, समृद्धि, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कुराहरू भनेको यो त एउटा सिस्टमले आउने होला नि। यो सिस्टमभित्र काम गर्ने राम्रा मान्छे चाहियो होला नि त। त्यस कारणले यो प्रणालीभन्दा पनि प्रणालीमा बसेर काम गर्ने हिजोको नेतृत्वहरू, हिजोको व्यक्तिहरू चाहिँ खराब भएको कारणले गर्दा आज देशले त्यो गति जुन पक्र्नु पर्थ्यो, त्यो स्पिड पक्रिनु पर्थ्यो, त्यो स्पिड पक्रिन सकेन होला। त्यो कुरामा मान्न सकिन्छ होइन। त्यसलाई चाहिँ अलिकति परिवर्तन गरौँ, राम्रा मान्छेलाई काम गर्न दिउँ, राम्रा मान्छे काम गरौँ भन्ने कुराहरू। तर दुर्गा प्रसाईजीको कुरा सुन्दाखेरि होइन, अहिलेसम्ममा यो देशमा कोही पनि राम्रो मान्छे छैन। बालेन पनि ठिक छैन, रवि पनि ठिक छैन होइन, अनि अहिलेको त झन् कोही नै ठिक छैन। ठिक को छ त भन्दा उहाँले भन्ने खालि राजा हो, राजा ठिक। अनि राजा पनि फेरि एउटा प्रतीकात्मक मात्रै हो नि, राजा पनि एउटा थपना मात्रै हो होइन। राजा छ भन्दा छ, अभिभावक मात्रै हो। राजाले पनि गर्ने केही पनि होइन। त्यो गर्ने को त भन्दा म प्रधानमन्त्री भएँ भने भनेर दुर्गा प्रसाईले भन्छ। भनेपछि दुर्गा प्रसाईलाई पनि सत्ता मोह नै रहेछ नि त, सत्ता प्राप्तिको लागि नै रहेछ नि त दुर्गा प्रसाईले पनि यो भनेको त होइन। भनेपछि अन्तिममा गएर जोडिने भनेको सत्ता प्राप्ति, सत्ता मोह नै हो। र सबै मान्छेलाई सत्ता नै चाहिएको हो भने दुर्गा प्रसाईलाई सत्तामै पुग्नुको लागि नै यति साह्रो गरेको भने देशलाई फेरि पनि पछाडि धकेल्ने कामहरू नगरौँ होइन। यो देशमा चाहिएको छ, ठिक छ, दुर्गा प्रसाई जस्तो एउटा हक्की मान्छे, बोल्ने मान्छे पनि यो देशलाई एउटा नेतृत्वमा लैजाँदा ठिक होला भन्ने खालको एउटा जनताले त्यो पनि चाहेको होला। तर दुर्गा प्रसाईलाई कसरी विश्वास गर्ने, कसले कतिजनाले विश्वास गर्ने होइन। आज दुर्गा प्रसाईले आन्दोलन गरेको होइन, विगत वर्षहरूदेखि हामीले हेर्ने हो भनेदेखि दुर्गा प्रसाईले भुइँ मान्छेको एउटा सेन्टिमेन्ट पक्रेर भुइँ मान्छेलाई बचाउँछु भनेर भुइँ मान्छे, गरिब जनता, पीडित होइन, ती गरिबहरूको भावनालाई पक्रेर अनि गरिबहरूलाई चाहिँ एउटा मोहरा बनाएर दुर्गा प्रसाईले नागरिक बचाउ महाअभियान भनेर चाहिँ उनी अगाडि बढेका छन्। र केही हदसम्म नागरिक बचाउ महाअभियानले केही भुइँ मान्छेहरूलाई राहत पनि मिलेको छ, त्यसमा नो डाउट होइन, त्यसमा कुनै शङ्का छैन। धेरैले केही हदसम्म एउटा बाँच्ने आशा पाएका छन्। तर त्यही भुइँ मान्छेलाई बचाउने नाममा दुर्गा प्रसाईले आज त्यसलाई भुइँ मान्छेहरूलाई, त्यो गरिब मान्छेहरूलाई, त्यो पीडितहरूको त्यो भावनालाई, त्यो पीडालाई चाहिँ आज मोहरा बनाएर राजावादी आन्दोलनमा कन्भर्ट गरेर मिसलिड गरिराखेको, मिसयुज गरिराखेको अवस्थाहरू चाहिँ त्यो चाहिँ यथार्थ त्यही हो। किनभने दुर्गा प्रसाईले अहिले यो देशमा राजा चाहिन्छ भन्दै आएका छन् र त्यो राजा चाहिन्छ भन्नको लागि फेरि उनले कसलाई कसको एउटा हवाला दिन्छन् भने ती भुइँ मान्छे, ती गरिब पीडितहरूलाई चाहिँ ल्याउने कुरा उनले गरिरहेको छन्। र आज पनि उनले काठमाडौँको सुकुम्बासीमा गएर चाहिँ अब बालेनले डोजर चलाउँछन्, त्यस कारणले गर्दाखेरि बालेनलाई खुँडा तरबार ल्याएर हान, काट, मार, होइन, प्रतिकार गर भन्ने खालको अभिव्यक्ति दिएको छ। कहिले दुर्गा प्रसाईले यी मङ्गोलहरूले यो देश टुक्र्याउन आँटेको, प्रदेश 1 नम्बरलाई टुक्र्याउन आँटेको अब अवस्थाहरू छ, यस कारणदेखि मङ्गोलहरूदेखि यो देशलाई खतरा छ भनेर मङ्गोलहरूलाई कतिर चलाउँछन्। अर्कोतिर गएर आज सुकुम्बासीलाई उक्साएर बालेनलाई प्रहार गर भनेर चाहिँ एक खालको त्यहाँनिर सुकुम्बासी र स्थानीय सरकार बिचमा द्वन्द्व गराउने, लडाइँ गराउने, होइन, रक्तपात गराउने खालको एउटा, होइन, त्यहाँ बिचमा बेमेल गराउने, त्यो बिचमा एउटा घुसपेट गराएर चाहिँ उनीहरूलाई चाहिँ उक्साएर चाहिँ आतङ्क फैलाउने एउटा आतङ्ककारीले जस्तो एउटा व्यवहार दुर्गा प्रसाईले गरिरहेको छ। अर्कोतर्फ धार्मिक द्वन्द्व ल्याउने, धर्मको कुरामा ल्याएर डङ्की डङ बोलेर होइन मान्छेलाई यो धर्म र त्यो धर्म भनेर मान्छेलाई धर्म धर्ममा क्लास एउटा छुट्याइदिएको छ उनले, होइन। त्यस पछाडि भुइँ मान्छे र यता गरिब भन्दै मान्छेलाई उक्साइराखेको अवस्थाहरू छ, सुकुम्बासीलाई उक्साइराखेको छ, गरिब जनता तिमीहरूले बाँच्नु पर्दैन भन्दै भन्ने यस्ता यदि बोल्ने हो भने त पहिल्यै बोल्नुपर्ने हो नि त। तर अहिले आएर बालेन शाहलाई पनि एउटा अप्ठ्यारोमा पार्नको लागि यी दुर्गा प्रसाईले यस्ता कुराहरू बोलिरहेको अवस्थाहरू छ। अब दुर्गा प्रसाईले जहाँ गयो त्यहीँ यस्तो खालको बोलिरहन्छन्। अर्का थरी राजावादीहरूले के भन्छन् भने हामी कुनै पनि बेला जुनै पनि स्थिति सिर्जना गर्न सक्छौँ, जुनै पनि स्थितिमा चाहिँ हामी राजा ल्याएरै छोड्छौँ, चाहे मार्न परोस् चाहे मर्न परोस् भन्छ। यो खालको एउटा नि एउटा यो देशलाई नै गृहयुद्धतिर लैजाने, देशलाई नै एउटा अशान्त बनाउने तत्त्वको रूपमा यो दुर्गा प्रसाई दाई चाहिँ आज स्थापित भइराखेको छ, होइन। यो एकदमै अलिकति गलत भइराखेको छ, किनभने दुर्गा प्रसाई जस्तो मान्छे आज भुइँ मान्छेले उनलाई चाहिँ मसिहाको रूपमा माने, तर उनी भुइँ मान्छेको मसिहा चाहिँ होइन, तर भुइँ मान्छेलाई मिसलिड गरेर, मिसयुज गरेर आज राज्यसँग लडाइँ गर्ने, राज्यलाई चाहिँ सडकमा तिनीहरूलाई उतार्ने, होइन, त्यस पछाडि सरकारसँग चाहिँ एउटा रक्तक्रान्ति गर्छु भन्ने एउटा भुइँ मान्छेलाई मोहरा बनाएर त्यो एउटा हतियारको रूपमा प्रयोग गर्ने खालको एउटा चाहिँ व्यवहार चाहिँ दुर्गा प्रसाईजीको देखियो, होइन। त्यस कारण गर्दाखेरि दुर्गा प्रसाईले अहिले पछिल्लो समय जुन खालको एउटा अभिव्यक्तिहरू दिइराखेको छ, बहुत डेन्जर छ, बहुत डरलाग्दो छ, होइन। अब भर्खरै अब तपाईँको मन्त्री बब्लु गुप्ताको विषयमा उनले भनेका कुरा चाहिँ 2 करोड रुपियाँ दिएर चाहिँ बब्लु गुप्ता मन्त्री बनेको भन्ने कुरा दुर्गा प्रसाईले भनिरहेको छ। यस्तो खालको अभिव्यक्ति खालको एउटा समाजलाई नै एउटा अविश्वास पैदा गर्ने, समाजलाई नै एउटा मिसलिड गर्ने, समाजलाई आतङ्कित गर्ने अनि समाजलाई नै खालको एउटा दुविधामा लैजाने खालको अभिव्यक्ति दुर्गा प्रसाईले दिँदै गर्दा यदि त्यसमा सत्यता छ भने त्यस्ता मान्छेहरूले नैतिक रूपमा कि त राजीनामा दिनु पर्यो, होइन। त्यस्ताहरूलाई चाहिँ सरकारमा बस्ने कुनै पनि अधिकार छैन। यदि होइन दुर्गा प्रसाईले बोलेका झुट छन् भने त दुर्गा प्रसाईलाई कारबाही गर्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईले आज जे जे बोलेका छन्, दुर्गा प्रसाई आफैमा एउटा क्रान्तिकारी, आफैमा एउटा म यो देशका लागि देश बनाउँछु भनेर हिँडेको मान्छे हो भन्नुहुन्छ। तर सँगसँगै फेरि उहाँले दिएको अभिव्यक्तिहरूमा खालि भारतको हवाला दिनुहुन्छ, होइन, भारत खालि भारत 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 भन्नुहुन्छ अनि भारतसँग नेपाललाई दिने कुराहरू कहिले गर्नुहुन्छ, होइन। फेरि त्यो पनि छोडिदिउँ, कहिले गएर नरेन्द्र मोदी चाहिँ मेरै आफ्नै प्रधानमन्त्री जस्तो लाग्छ भन्ने कुरा भए, कहिलेकाहीँ अब फेरि मोदीकै होइन किताब चाहिँ विमोचन गरिरहेको पनि देखिन्छ। भारतप्रतिको उहाँको झुकाव एउटा छँदै नै छ र भारतप्रतिको एउटा उहाँको झुकाव सँगसँगै एउटा देशमा भएको व्यथिति, एउटा विसङ्गतिहरू देशमा छ, यो विषयमा उहाँले बोल्नुहुन्छ। तर यो बोल्दै गर्दाखेरि, यो भन्दै गर्दाखेरि अलिकति समाजलाई अवेरनेस त उहाँले गराउनु भयो, गराउँदै नै हुनुहुन्छ। आज सबैको कर्तव्य हो गलत कुरालाई गलत भन्नु र सही कुरालाई सही भन्नु। तर दुर्गा प्रसादजीले पछिल्लो समय बोलेका धेरै कुराहरूले चाहिँ अलिकति होइन समाजलाई नै चाहिँ भड्काउने कुरा, समाजलाई नै अलिकति द्वन्द्वतिर लैजाने कुराहरू जस्तो देखिरहेको कारणले गर्दाखेरि चाहिँ अलिकति यो देशमै गृहयुद्ध हुने अथवा आज अब ग्रुप ग्रुप हुने क्या, एकातिर दुर्गा प्रसाईको एउटा ग्रुप अनि बालेनको एउटा ग्रुप, भेट भयो भने के गर्ने, हानाहान गर्ने, काटाकाट गर्ने, मारामार गर्ने, के गर्ने त, आखिर त्यही त हुने होइन। एकातिर दुर्गा प्रसाई ग्रुप, अर्कोतिर अनि कुनै पनि एउटा पार्टीको ग्रुप, फेरि भेट भयो भने के गर्ने, भेट भयो भने काटामार गर्ने, हानाहान गर्ने, मारामार, यही हो त देश।
यस्तै हो त दुर्गा प्रसाईजीले चाहेको? त्यो होइन। यदि त्यो होइन भने दुर्गा प्रसाईजीले भन्नु खोजेको के त? यो देशमा परिवर्तन हो। अनि यो देशमा परिवर्तन चाहिँ के राजा आएर मात्रै हुन्छ? यो देशमा हिन्दू राज्य ल्याएर मात्रै हुन्छ कि के ल्याएर हुन्छ यो देशमा? कि यो देशमा जनतालाई चाहिएको के हो? राजा चाहिएको हो कि यो जनतालाई चाहिँ तपाईँको हिन्दू राज्य धर्म चाहिएको हो कि के चाहिएको देशलाई? यो देशलाई चाहिएको भनेको विकास, समृद्धि, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कुराहरू भनेको यो त एउटा सिस्टमले आउने होला नि। यो सिस्टमभित्र काम गर्ने राम्रा मान्छे चाहियो होला नि त। त्यस कारणले यो प्रणालीभन्दा पनि प्रणालीमा बसेर काम गर्ने हिजोको नेतृत्वहरू, हिजोको व्यक्तिहरू चाहिँ खराब भएको कारणले गर्दा आज देशले त्यो गति जुन पक्र्नु पर्थ्यो, त्यो स्पिड पक्रिनु पर्थ्यो, त्यो स्पिड पक्रिन सकेन होला। त्यो कुरामा मान्न सकिन्छ होइन। त्यसलाई चाहिँ अलिकति परिवर्तन गरौँ, राम्रा मान्छेलाई काम गर्न दिउँ, राम्रा मान्छे काम गरौँ भन्ने कुराहरू। तर दुर्गा प्रसाईजीको कुरा सुन्दाखेरि होइन, अहिलेसम्ममा यो देशमा कोही पनि राम्रो मान्छे छैन। बालेन पनि ठिक छैन, रवि पनि ठिक छैन होइन, अनि अहिलेको त झन् कोही नै ठिक छैन। ठिक को छ त भन्दा उहाँले भन्ने खालि राजा हो, राजा ठिक। अनि राजा पनि फेरि एउटा प्रतीकात्मक मात्रै हो नि, राजा पनि एउटा थपना मात्रै हो होइन। राजा छ भन्दा छ, अभिभावक मात्रै हो। राजाले पनि गर्ने केही पनि होइन। त्यो गर्ने को त भन्दा म प्रधानमन्त्री भएँ भने भनेर दुर्गा प्रसाईले भन्छ। भनेपछि दुर्गा प्रसाईलाई पनि सत्ता मोह नै रहेछ नि त, सत्ता प्राप्तिको लागि नै रहेछ नि त दुर्गा प्रसाईले पनि यो भनेको त होइन। भनेपछि अन्तिममा गएर जोडिने भनेको सत्ता प्राप्ति, सत्ता मोह नै हो। र सबै मान्छेलाई सत्ता नै चाहिएको हो भने दुर्गा प्रसाईलाई सत्तामै पुग्नुको लागि नै यति साह्रो गरेको भने देशलाई फेरि पनि पछाडि धकेल्ने कामहरू नगरौँ होइन। यो देशमा चाहिएको छ, ठिक छ, दुर्गा प्रसाई जस्तो एउटा हक्की मान्छे, बोल्ने मान्छे पनि यो देशलाई एउटा नेतृत्वमा लैजाँदा ठिक होला भन्ने खालको एउटा जनताले त्यो पनि चाहेको होला। तर दुर्गा प्रसाईलाई कसरी विश्वास गर्ने, कसले कतिजनाले विश्वास गर्ने होइन? हिजो केपी ओली बाहेक यो देशलाई बचाउने कोही छैन भन्ने दुर्गा प्रसाई नै हो होइन। केपी ओली नै को विकल्प यो देशैमा छैन भन्ने दुर्गा प्रसाई नै हो। त्यही मान्छे फेरि गएर प्रचण्डलाई पनि त्यसै भन्ने मान्छे हो होइन। प्रचण्ड बा नै ठिक हुन्, प्रचण्ड नै ठिक हो भन्ने मान्छे पनि हो। अनि अहिले आएर चाहिँ फेरि राजा ठिक भन्छ, कहिले राजा ठिक भन्ने, कहिले ओली ठिक भन्ने, कहिले मै ठिक भन्ने। भनेपछि ठिक चाहिँ को त भन्दा दुर्गा प्रसाई पनि कन्फ्युज छन् र दुर्गा प्रसाईलाई पनि जनताले विश्वास गर्नुपर्ने ठाउँ चाहिँ छैन, विश्वास गरिहाल्ने वातावरण चाहिँ नभएको कारणले गर्दा अब दुर्गा प्रसाईले चाहिँ राम्रा मान्छेलाई चाहिँ हात दिनु पर्यो, होस्टेमा हैसे गरिदिनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि यो देशमा अब राम्रा मान्छे को त भन्दा अहिले देखिएको दुर्गा प्रसाई चाहिँ आफैले पनि भन्नुभएको छ, यो देशमा अब राम्रा मान्छे चाहे छ भने हर्क साम्पाङ धेरै राम्रा छन् उहाँले भनेपछि हर्क साम्पाङ जस्ता मान्छेलाई हिजो काम नगर्नेहरूलाई गाली गऱ्यौँ हामीले, अब काम गर्नेलाई साथ दिउँ भन्नु दिउँ होइन, अनि देश बन्छ। तर यहाँ नेपालको विडम्बना यस्तो छ, हामीलाई पनि झुट मन पर्न थालेको छ, झुटलाई नै सत्य मानेर विश्वास गरिदिने अनि राम्रा मान्छेलाई अविश्वास गर्ने, अनि हर्क साम्पाङ जस्तो मान्छेलाई अब काम गर्ने मान्छेलाई पनि ट्रोल गर्ने, यो परिपाटी चलेको छ। त्यस कारणले अलिकति जनताहरू सजग हुनुपर्छ कि दुर्गा प्रसाईजीको कुराले आज बालेनलाई जुन तरिकाले आक्रमण गर्न खुँडाले हान भन्ने खालको, खुँडा लिएर जाऊ भन्ने कुराहरू गर्नुभयो, यो बहुत डरलाग्दो कुराहरू छ। यसमा सरकार अथवा सम्बन्धित निकाय अलिकति होसियार हुनुपर्छ, ध्यान दिनुपर्छ होइन। र दुर्गा प्रसाईजीले पनि म के बोल्दैछु भन्ने कुरा सोचेर अलिकति बोल्न जरुरी छ, होइन भने दुर्गा प्रसाईजीको कुराले भने यहाँनिर मान्छे मारामार हुने स्थिति छ। यस्तो कुराबाट अलिकति जनता नै सचेत भएर कसको कुरा सुन्ने, कसको कुरा नसुन्ने, कसको कुरा कतिसम्म सुन्ने भन्ने कुराहरू चाहिँ जनता आफैले छुट्याउन जरुरी छ।